सेवा नमस्कार, गुड मर्निङ, शुभ बिहानी। गुड मर्निङ भन्दा पनि अब 9 बजिसक्यो। अब हामी चाहिँ अब हिजो चाहिँ त्यही हो चिन्ता राखेको देख्नुभयो, हामी चाहिँ त्यही राख्यौँ। आफ्नो कल्चरमा जे जे छ त्यही त हो नि देखाउने होइन साथीहरू। अनि स्वागत छ तपाईँहरूलाई मेरो भिडियोमा। आज पनि नयाँ दिन नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला, अनि हामी पनि सन्चै छौँ। अनि आज चाहिँ साथीहरू अब धामीहरू चाहिँ दुईजना चाहिँ बिहानै जानुभयो। अनि अब अरू बहिनीहरू चाहिँ हुनुहुन्छ नि त, बहिनी ज्वाइँ अनि बहिनीको नन्द ज्वाइँ पनि हुनुहुन्छ, अनि मामा पनि हुनुहुन्छ। अनि अब हामी चाहिँ सबै परिवार चाहिँ अब खाना खाएर अनि बहिनीहरू पनि जानुहुन्छ। साथीहरू हेर्दै गर्नु है, अब हाम्रो चाहिँ त्यही छ है त गाइज। सेवा नमस्कार पनि होइन, अब हाम्रो विजयले पनि आज छोडेर जाने होइन हामीलाई, होइन? अब भात खानु आँटेको हाम्रो चाहिँ कति बज्दैछ हौ?
9 बज्यो।
9 बज्यो। 9 बजे भात खाएर अब बहिनीहरू त सबै जाने, अब हामीलाई छोडेर। सामु सबैभन्दा औँला चाहिँ सामु है भाइ। मामा बस्नु है। बहिनीहरू आजको भान्से सबै।
म चाहिँ बिर्सिजान्छु है यस्तै मामा है,
खै उता खै सुपर
म लिएर आउँछु।
खालि बिर्सिने बानी है।
पानी त छैन होला बहिनी फ्रिजमा त, त्यो बोतलकै मात्रै होला।
म त लिएर आइहाल्छु नि।
अब हामी लाग्नु त है।
आजको भान्से मेरो नन्द बहिनी हुनुहुन्छ।
बाटो हो कि
बाटोमा भयो ए।
म त क्यारम बोर्ड नानीहरू खेल्दै थियो, नातिहरू हेरेर त म त सुइदिएको रहेछ।
यसरी हामी चाहिँ अब सबै खाने है त साथीहरू।
कस्तो उसको ब्याग बोकेको छ त सबै त्यहाँ सबिलास ब्यागमा।
के यो चाहिँ लगाइहाल्नु त, यो लगाइहाल्नु त,
हो त ल फेरेर आइज।
लगाइहाल्नु त त्यो,
ज्ञानी छ मेरो कान्छाले उता पल्लोपट्टि गएर फेरेर आउँछ।
नत्र म बोकेर लान्छु ल बाजेले, नातिले त
भोलि अब नयाँ वर्षको शुभकामना सबैजनालाई।
भोलि 1 गते हो।
मेरो भदैलाई पनि, मेरो भदैनीलाई, मेरो दाजुभाउलाई नयाँ
अब त वैशाख 7
अब न्यु इयरको अनि सबैलाई शुभकामना दिनु परेन होइन?
वर्षको शुभकामना। राम्रोसँग पढ्नु, राम्रो एक्जाम निकालेकोमा तिमीहरूलाई धन्यवाद।
अब विजयलाई दिइहाल्नु पर्ने पैसा नि चाहन्छु नि छैन, खै त्यहाँ छैन सकिने हेर त।
होइन।
कति रुपियाँ छ? Bye bye.
By by Subra दादा, हुन्छ राम्ररी जानु।
अच्छा।
बाई विजय। बाई। हजुर हुन्छ।
मम्मी वैशाख 7 गते जस्तो लाग्छ हाम्रो। दादा 7 गते गयो, वैशाख 7 गते।
राम्रो बस है।
अब भोलि मात्रै भइसकेको थिएँ, अनि अब बुक किन्नुपर्छ नि।
अनि पछि अब एक शनिबारतिर आऊ ल, ल
हुन्छ,
हुन्छ।
एक दिन बसी आऊ, म ल्याइदिन्छु। अनि शुक्रबार आऊ, शनिबार आउनुपर्छ हामीहरू ल।
हामी चाहिँ नि बिहिबार आउँछौँ ल।
ल ल
20 साल काका आएर आउँछौँ भन्न, 20 साल काका आउँदा आउँछ यिनीहरू।
ए अँ विशाल काकासँग आउनु ल।
हुन्छ।
ए फोन गएको नि होइन हाम्रो।
बोको बोको फोन आउँदैछ त्यहाँ तपाईँको। साथीहरू आज चाहिँ मैले केही भिडियो पनि बनाइनँ है, किनभने अब मेरो नन्दहरू जाँदाको अलिअलि भिडियो क्लिप लिए भन्दा पनि मेरो छोराले लिएको छ, त्यही हो। अनि म भ्याइनँ साथीहरू, त्यही त हो नि। अब हिजो अब चिन्ता राखेको त्यही हो। अनि आज सरसफाइ गर्दै यतिन्जेल भयो, म चाहिँ भिडियो चाहिँ केही बनाइनँ। अनि अब आज चाहिँ अन्तिम दिन हो नि त 81 सालको, अब 82 साल भोलिदेखि त लाग्छ। आज 81 साल चैत 31 गते मसन्ताको दिन छ साथीहरू। त्यही भएर अब म चाहिँ के भन्छु भने सबैजना जति पनि नेपाली दिदीभाइ दाजुबहिनी आमा बुवाहरू हुनुहुन्छ सबैलाई सर्वप्रथम त म ह्याप्पी न्यु इयर भन्छु। नयाँ वर्षको धेरै धेरै शुभकामना। अनि जति पनि पुरानो दिनहरू, विगतको दिनहरू बितेको थियो 81 सालको, त्यो चाहिँ सबैले जहाँ थियो त्यहीँ छोडेर अनि अब नयाँ वर्ष 2082 सालमा चाहिँ नयाँ काम अनि जति नराम्रो कामलाई चाहिँ थाती राखेर बिर्सिँदै अनि 82 सालमा चाहिँ नयाँ काम, खुसीको राम्रो राम्रो काम गर्नुहोला भन्दै म चाहिँ भन्न चाहन्छु। त्यही हो, जति विगतलाई बिर्सेर जति अगाडि बढ्ने कोसिस चाहिँ गर्नुपर्ने हुन्छ साथीहरू। त्यही हो, अब आज अब हामी चाहिँ भोलि 1 गते नयाँ वर्ष पनि खासै केही म गर्छौँ थाहा छैन। अब घरमा यो त्यही हो, अब मेरो अब बिरामीहरू हुन्छ, हामी कहीँ जाँदैनौँ पनि। फेरि अब नयाँ वर्षको दिन चाहिँ अब हामी प्रायः खै कुनै साल पनि कहीँ गएको पनि थाहा छैन पनि, जाँदैनौँ पनि साथीहरू। त्यही हो। अनि आजको मेरो भिडियो चाहिँ यस्तै नै हो। तपाईँहरूको त अब राम्रो राम्रो हुन्छ होला, बित्छ होला। त्यही हो, नयाँ वर्षमा अब घुम्न जानुहुन्छ होला, राम्ररी घुम्नु अनि सबैजना रमाइलो गर्नु आफ्नो आफ्नो ठाउँदेखि भए पनि। अब हामी चाहिँ कहीँ नगए पनि घरमै यसो केटाकेटीहरूसँग भए पनि रमाइलो गरेर बिताउनेवाला छौँ। त्यही हो साथीहरू। अनि आज चाहिँ मेरो भिडियो चाहिँ यस्तै नै हो, यति नै भयो। अनि त्यही भएर अन्तिममा तपाईँहरूलाई जाँदा जाँदै पनि यी नयाँ वर्षको धेरै धेरै अग्रिम रूपमा शुभकामना दिँदै अनि म चाहिँ आज अहिलेसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै म चाहिँ मेरो भिडियोदेखि तपाईँहरू जस्तो सुकै अवस्थामा रहे पनि खुसी रहनु, सुखी रहनु, मस्त रहनु, स्वास्थ्य रहनु, व्यस्त रहनु, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला भन्दै म चाहिँ धेरै अनि लास्टमा अब नयाँ वर्षमा सवारी साधनहरू पनि धेरै नै भिड हुने गरेर एक्सिडेन्टहरू पनि धेरै नै भएको समाचारहरू सुनिन्छ। त्यही भएर सावधान अपनाउँदै रमाइलो गर्नुहोला, नयाँ नयाँ वर्ष मनाउनुहोला भन्दै म चाहिँ आजको भिडियो चाहिँ यहीँ बन्द गर्न चाहन्छु। बाई बाई साथीहरू, अर्को भिडियोमा भेटौँला।